हेलो साथीहरू, दर्शक नमस्ते। सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। मैले चाहिँ आज एउटा सानो राइड भिडियो लिएर आएको छु। म बस्ने सिटी ओब्री राइड, यो चाहिँ NSW को रिजनल एरियातिर पर्छ। मन परेमा गएर लाइक सब्सक्राइब गरिदिनु होला। मैले पनि भर्खर मोटो भ्लगिङ स्टार्ट गर्दैछु। मैले अलरेडी भिडियोमा मेन्सन गरेको छु। हरेक चिज तपाईँहरूको पोजिटिभ नेगेटिभ जे छ जस्तो छ प्लिज कमेन्ट्समा गएर लेखिदिनु होला, अनि मैले पक्कै नै फलो गर्छु। हस् त ल, अब चाहिँ ढिला नगरिकन राइडतर्फ लागौँ है। अब राइडमै भेटौँला। हस् त, बस्ने सिटी देखाऊँ भनेर सिटीतिर त अहिले एकैछिनपछि जाउँला। अहिले चाहिँ यहाँ म बस्ने अलिकति नजदिक एउटा राम्रो ठाउँ छ, त्यहाँ चाहिँ म अक्सर गइरहेको छु, किनकि मलाई नि एकदमै मनपर्छ त्यहाँ जान पर्यो। प्लिज गएर हेरिदिनु होला, मन परेमा लाइक सब्सक्राइब होइन। सब्सक्राइबर अर्डर गरेको थिएँ एमाजोनबाट कुनै के भयो, 2 हप्ता जति कुर्या आउँदै आएन के, कुनै के भयो। त्यसपछिबाट त्यहाँबाट क्यान्सल गरेर अन्त अरू वेबसाइटमा गएर, यहीँको लोकल वेबसाइटमा गएर अर्डर गरेको, अनि 4 दिनमै आयो के। एमाजोनमा चाहिँ अलि सस्तो प्राइस थियो त्यो, यो DJI को माइकको अलि सस्तो प्राइस थियो, त्यही भएर ब्ल्याक फ्राइडे सेल चलिरहेको थियो, त्यही कारणले त्यहाँबाट किनेको। तर 2 हप्ता कुर्दा पनि माइक आएन क्या, यस्तो भएको थियो। कतिखेर आउँछ र एक्सपेरिमेन्ट गरौँला भनेर अस्ति भर्खर आयो, खुसी भएँ अनि भिडियो बनाएर हालिदिएको। यो एउटा कुरा मलाई सोध्नु थियो साथीहरू, जुन जसले पनि भिडियो बनाउनुहुन्छ है, जस्तै अब एक्सन क्यामेराबाट होइन, माइकबाट, तपाईँहरूले यो भिडियो एडिटिङ गर्दाखेरि होइन, जस्तै अब 4K मा सुट गर्नुहुन्छ अनि अपलोड गर्दाखेरि यसको क्वालिटी नघटाउने, जस्तै अब 4K मा हामीले सुट गर्छौँ होइन, 4K मा, अनि त्यसको चाहिँ क्वालिटी चाहिँ किन घट्छ कि के हो, मैले नजानेको हो कि मैले अरू अरूको भ्लग हेर्दाखेरि एकदम क्लियर क्लियर जस्तो देखिन्छ कि, तर क्वालिटी किन घट्छ? मेरो इक्विपमेन्ट, मेरो मोबाइल नराम्रो भएर हो कि के भएर कुन्नी, यसो प्लिज मलाई यसो कमेन्ट्समा जानकारी गराउन होला है प्लिज। मलाई थाहा भएन कि यो जहिले पनि मैले भिडियो सुट गर्छु, त्यहाँबाट जब म अपलोड गर्छु युट्युबतिर या कुनै पनि सोसल मिडियामा, त्यसको क्वालिटी घट्छ कि कुनै किन हो किन, कि मलाई आफ्नै भिडियो यस्तो भएर हो कि खै के हो के हो, मैले त बुझिनँ। तपाईँहरूले यसो प्लिज मलाई उ गर्न होला है, यसो कमेन्ट्स गरेर सहयोग गर्नुलाई। हो, यही हो म आउने ठाउँ। ल हेर्नुहोस् कस्तो छ, यहाँ एउटा ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ, अनि यहाँ क्रिकेट पनि खेल्छन्, यहाँ स्कुल पनि छ। अहिले म ऊ माथि डाँडामा लान्छु है, माथि डाँडाबाट एकदमै राम्रो देखिन्छ है भ्यू, डाँडाबाट एकदमै राम्रो भ्यू देखिन्छ। ल हेर्नु, अहिले म एकैछिन यहाँ चाहिँ स्कुटर उम्माउनु पऱ्यो साइडमा, अनि साइडमा चाहिँ एकदमै ए स्कुटर झर्ला यहाँनिर ओह्रालो छ, अड्डे अड्डे। ल हेर्नुहोस् कति राम्रो भ्यू छ। यहाँ आएपछि नेपालको याद आउँछ कि। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू छ। ल हेर्नुहोस्, त्यहाँ एकैछिन बसेर अब रेस्ट गरेर यसो हेरेर मैले धेरै बेर त्यहाँ क्यामेरा अन गरिनँ, मेरो क्यामेरामा ब्याट्री छैन, त्यही भएर त्यति देखाउन सकिनँ, त्यसको लागि सरी। त्यहाँ यसो म बसेर उ गरेर रिल्याक्स गरेर अब यता यसो यो यतातिर रोड चाहिँ पिच भयो होइन, यतातिर म अक्सर छुट्टीको दिन आउँछु। मलाई यहाँ आउँदाखेरि ठ्याक्कै नेपाल जस्तो याद आउँछ के, नेपालमा पनि कोही कोही ठाउँमा रोड पिच भएको, रोड पिच नभएको होइन, त्यस्तो त्यस्तो फिल हुन्छ कि यहाँ। हेर्नु ल ल हेर्नु, यी क्याङ्गारूहरू, अस्ट्रेलियाको क्याङ्गारू, ल हेर्नुहोस् कसरी हेरेका छन्, ल हेर्नु, ल हेर्नु, ल ल ल ल थाहै हुन्न कसरी आउँछन् यिनी। फेरि जहाँ पनि हुन्छन् के, जस्तै नेपालमा के हुन्छ कुन्नि यस्तै के जात, अब नेपालमा यस्तो जनावरहरू त बाटोतिर त खै देखिएको छैन। यिनी चाहिँ यहाँको नेसनल एनिमल क्याङ्गारू। तपाईँले फ्ल्यागमा जस्तै अब कुनै पनि सायद अस्ट्रेलियाको नोटमा पनि छ कि जस्तो लाग्छ होस्, कोही कोही ठाउँ त यस्तै पनि हुन्छ। हामीले नेपाललाई मात्रै भन्छौँ, यहाँ विदेशमा पनि यस्तो छ रोडहरू, ए गड्डा र गड्डी। अब चाहिँ मेन रोड आयो। मेन रोड चाहिँ एकदमै फेरि यहाँको त सफा र चिल्लो, ल एकदम दामी। क्याङ्गारूहरू यता पनि छ, जताकतै हुन्छन् कि अहिले। हेर्दाखेरि पनि राम्रो हुन्छ त्यस्तो होइन, तर यिनीहरूले कोही कोही भिडियोमा सोसल मिडियातिर मैले मान्छे पिटेको पनि देख्छु, खै के हो। अब यहीँबाट फर्क्यौँ, अब उता नजाउँ, उतातिर बाटो म गएको त छैन, तर खै अब के छ म नजाने उता, रात पनि पर्न लाग्यो। अब चाहिँ यहाँबाट सिटीतिर जाउँ, अब चाहिँ ठ्याक्कै सिटीतिर गएर भेटौँला है। ल साथीहरू, यहाँबाट चाहिँ अब सिटी सुरु भयो। यसलाई चाहिँ ओब्री भन्छ। पहिला मैले यतैतिर काम गर्थेँ, 10-11 महिना जति यतै काम गरेको मैले। अहिले मैले काम गर्ने होटल त अलि टाढै छ यहाँबाट, तर सिटी चाहिँ यही हो। अब यहीँबाट सिटी स्टार्ट हुन्छ। यहाँ पनि एकदम राम्रो छ बस्न, फ्यामिलीहरू होइन, अब घुम्न यताउति हरेक चिज राम्रो छ यहाँ। सबभन्दा ठुलो कुरो शान्ति छ क्या। छुट्टीमा म बाइक लिएर आउँछु यता, हरेक छुट्टीमा आउँछु घुम्नलाई। यता यो साइडमा चाहिँ पुलिस भन्छ यसलाई, यो चाहिँ ठुलो सपिङ सेन्टर हो। यहाँभित्र जे पनि जस्तै खानेकुराहरू होइन, घरमा चाहिने सामानहरू सबै चिज पाउँछ यता। अब यो चाहिँ मेन सिटीको स्ट्रिट। अब चाहिँ हामी चाहिँ बिचबाट स्ट्रिटबाट म तपाईँहरूलाई देखाउँछु है कस्तो छ सानसाना दुकानहरू, सानसाना दुकानहरू छन्। यतातिर एउटा इन्डियन रेस्टुरेन्ट रहेछ यहाँ, नेपाली रेस्टुरेन्ट पनि छन् त, तर अलि परपट्टि छ। नेपाली एउटै माथि छ रेस्टुरेन्ट, यहाँ धेरै छैनन् फेरि। इन्डियन सपहरू, किराना पसलहरू छन्, तर नेपाली चाहिँ कहिलेकाहीँ नेपाली खाना खाने मन लाग्यो यतै एउटा सानो सानो रेस्टुरेन्ट छ अगाडि, अलि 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 अगाडि छ, त्यहीँ आइन्छ चाउमिन मोमो। अब खाने नेपालीहरू जे खान मनपर्छ सबै यहीँ आउँछन्, यतातिर आउँछन्। त्यहाँ पार्टी हुन लागेको चाहिँ के हो, क्रिसमसको टाइम छ क्या अहिले।
क्रिसमसको पार्टी चल्यो। हेर्नुहोस्, एकदमै राम्रो छ, शान्ति छ कि, शान्ति, एकदम शान्ति। हेर्नुहोस्, केही सोर सराबा छैन। अहिले दिउँसोतिर त एकदमै गर्मी हुन्छ, त्यही भएर पनि हो। अहिले चाहिँ अब रात 8, 8:30 भइसक्यो, त्यही भएर पनि यहाँ हेर्नुहोस् अझै दिउँसै जस्तो छ। मान्छेहरू त छन् तर सोपहरू प्रायः सबै बन्द भइसक्यो अहिले। सोप धेरै ओपन छैनन्, सोप सब बन्द भइसक्यो यता। यो मेरो लेफ्ट साइडमा चाहिँ यहाँ छ नेपाली रेस्टुरेन्ट, यतापट्टि खुल्लै रहेछ। 9 बजीतिर बन्द हुन्छ यो। यता लाग्यो। अब म चाहिँ अलि यहाँ माथि एउटा पब्लिक स्पट छ, त्यहाँ जान लागेको। अलि एकैछिन पर गएपछि देखाउँछु हजुरहरूलाई। मेरो क्यामेरामा पनि ब्याट्री छैन के, ब्याट्री चार्ज गर्ने भनेको चार्ज पनि छैन। हिजो पनि सुटिङ गरेको त्यही ब्याट्री, यो डिजिआईको ब्याट्री 2-3 घन्टा चल्छ भन्छन्। अब राम्रोसँग रेकर्ड गर्ने हो भने के अरे यो 4Kमा चाहिँ ब्याट्री धेरै खाने रहेछ क्या। 4Kमा तपाईँले सुट गर्दै हुनुहुन्छ भने ब्याट्री धेरै खाने रहेछ। सानो पब्लिक स्पोट छ, त्यहाँ मान्छेहरू जान्छन् गाडी लिएर, यसो बाइक लिएर। त्यहीँ जान लागेको आज म यसो रिल्याक्स गरौँ भनेर। पछाडिबाट एउटा बाइक आउँदैछ, 60को स्पिडमा कुदाइराखेको छ। अब कति कुदाउने अब, यहाँभन्दा धेरै त जान हुन्न, 50-60 भन्दा त धेरै माथि जान हुन्न। यहाँ पनि एकदम राम्रो छ स्पट माथि। ओ नेपालको डाँडोमा गए जस्तो हुन्छ क्या। यो हेलमेटको तार फटफट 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 गर्छ। यहाँबाट उँभो गइन्छ, डाँडो छ कि, ए खट्टा आयो। यहाँ पनि खाल्टा र खाल्टी छन् के। यहाँ माथि एउटा डाँडो जस्तो छ कि, त्यहाँ गएर बेलुकीमा मान्छेहरू बस्ने, यसो वरिपरिको भ्यू हेर्ने गर्छन्, गाडी लिएर आउँछन्। यो चाहिँ ऐतिहासिक यहाँको टावर हो क्या यो। यसलाई चाहिँ लाइट के टावर भन्छ कि, लाइट मलाई पनि राम्रोसँग त थाहा छैन। यो लाइट जलिरहेको छ, लाइट टावर के भन्छ कि यसलाई। यहाँ आउँछन् क्या मान्छेहरू। यहाँबाट पुरा यो ओभरी सिटी देखिन्छ क्या, पुरा हरेक चिज यहाँबाट। ल हेर्नुहोस्, यहाँबाट सब चिज देखिन्छ। एकदमै राम्रो भ्यू देखिन्छ यहाँबाट, पुरै ओभरी सिटी देखिन्छ कि। यो एकदम डाँडोमा छ क्या। अब साथीहरू एकैछिन अब यहाँ बसेर अब एकैचोटि बिच बाटोमा भेटौँला है। मेरो क्यामेराको पनि ब्याट्री हेर्न पर्यो कति पर्सेन्ट छ। ल
साथीहरू, कस्तो लाग्यो भिडियो? म बस्ने ठाउँ, म बस्ने सिटी अस्ट्रेलियाको कस्तो लाग्यो? यो राइडको फर्स्ट भिडियो कस्तो लाग्यो? पक्कै राम्रो लागेको भए गएर लाइक सब्सक्राइब गरिदिनु होला। अनि तपाईँको पोजिटिभ नेगेटिभ जे माइन्डमा छ गएर कमेन्ट गरिदिनु होला, म पक्कै नै फलो गर्छु। अर्को भिडियोमा पक्कै नै भेट हुन्छ। तपाईँहरूको एउटा लाइक र सब्सक्राइबले मलाई मोटिभेसन दिन्छ। Thank you so much for your support and help and love. Please गएर लाइक र सब्सक्राइब गरिदिनु होला एन्ड कमेन्ट्स पनि गरिदिनु होला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ। Thank you.